अब यसमा हामी कोशी प्रदेशको राइट पाँचौँ तहको हामी विशेष गरी के विषयमा कुरा गर्न उपस्थित भएको छौँ? सेकेन्ड पेपर, होइन। अब यो सन्दर्भमा हामी केही प्रश्नहरूको सम्बन्धमा पनि डिल गर्छौँ र यसका केही टेक्निकहरूको सम्बन्धमा पनि कुरा गर्छौँ। अब हामीलाई यसको सेकेन्ड पेपरको सम्बन्धमा कुरा गर्दा 100 पूर्णाङ्कको हो, होइन? यो 100 पूर्णाङ्कको हो। 100 पूर्णाङ्कभित्र तपाईँलाई थाहा छँदैछ, पास त कति ल्याउनु पर्यो? 40 हो। पास 40 अङ्क हो। र तपाईँले लेख्ने समय चाहिँ कति घन्टा हो? 3 घन्टा हो। समय कति घन्टा हो? 3 घन्टा, राइट। अब यसलाई तपाईँले दुई भागमा बाँडे हुन्छ है। अब कसरी गरेर 3 भागमा, दुई भाग होइन, 3 भागमा, ठिक छ। अब यो दोस्रो पत्रको सम्बन्धमा हामीले हेऱ्यौँ भने ल, होइन, खण्ड क, खण्ड ख र के खण्ड ग, यसरी बाँड्या हुन्छ। अब यो बाँडिसकेपछि यो हाम्रो कति अङ्क? 30 अङ्क, राइट। यो हाम्रो कति अङ्क? 30 अङ्क। यो हाम्रो कति अङ्क? 40 अङ्क, ठिक छ नि, होइन त? अब यो भइसकेपछि हामीले 3 घन्टामा लेख्नुपर्छ। अब हामीलाई प्रश्न कति आउँछ भन्ने विषयमा पनि हामी क्लियर हुनु पर्यो, होइन? अब यसमा लङ क्वेसन र सर्ट क्वेसनको कुरा आउँछ, है। यसमा लङ क्वेसन कतिवटा आउँछ? दुईवटा, हेर्नु है। अब यहाँनिर यसमा पनि लङ क्वेसन र short question, right, long question र सर्ट क्वेसन, ठिक छ। अब यसको राम्रो कुरा चाहिँ भनेको प्रत्येक खण्डबाट कतिवटा? दुई दुईवटा आउँछ, होइन? दुई दुईवटा लङ क्वेसन आउँछ है। अब यो भित्र रहेर अब हामी सर्ट क्वेसनको सम्बन्धमा गयौँ भने हेर्नु है, सर्ट क्वेसनमा दुई भनेपछि अब तपाईँको यसमा कति भयो त भन्दा दुईवटा, यसमा दुईवटा, ठिक छ। अब यसमा नि कतिवटा? दुईवटा। यसमा हाम्रो कतिवटा? चारवटा। यो फर्मेटबाट जान्छ है, यदि तपाईँहरू क्लियर भइराख्नु भएको छ। अब यहाँनिर हामीले इन टोटलको कुरा गर्दा, ठिक छ, अब इन टोटलको कुरा गर्दाखेरि हाम्रो लङ क्वेसन र सर्ट क्वेसनको सम्बन्धमा हेऱ्यौँ भने इन टोटलमा लङ क्वेसन कतिवटा? छवटा। लङ क्वेसन छवटा र हामीलाई सर्ट क्वेसन चाहिँ कतिवटा सोध्छ? आठवटा। सर्ट क्वेसन कतिवटा? आठवटा। किनभने 4 दुईले 6 दुईले 8। अब हामीले के हो त भन्दाखेरि यसमा यो छवटा प्रश्नको अङ्क भार हाम्रो कति हो? 5 अङ्क हो नि, 5 अङ्क हो, होइन? 6 पञ्चे होइन है, सरी, लङ क्वेसन भनेपछि यो लङ क्वेसन भनेपछि हाम्रो यहाँ कति हो? 10, होइन? यो हाम्रो 10 अङ्क है। 10 अङ्क भएपछि यो हाम्रो कति हुने भयो? 60 हुने भयो है। अनि 8 भएपछि यो इन्टु कति त? 5, होइन? 5 भनेपछि कति भयो त? 40 अङ्क भयो, राइट। इन टोटलमा हाम्रो कति? 100 पूर्णाङ्कको हो। 3 घन्टामा लेखेर भ्याउनुपर्छ। सबभन्दा पहिला के कन्फ्युजन भयो च्याट बक्समा लेख्दै जानु होला, I will make you clear it, होइन? यो पार्टबाट हामीले हेर्नु पर्यो, लङ क्वेसन पनि डिल गर्नु पर्यो, सर्ट क्वेसन पनि डिल गर्नु पर्यो। अब त्यसलाई हामीले लङ क्वेसन र सर्ट क्वेसनलाई कसरी डिल गर्ने भन्ने कुरा हुन्छ, त्यो विषयमा हामी कुरा गर्छौँ। हेर्नुहोस् है, सेकेन्ड पेपरको कुरा गरिरहेका छौँ है। हामी यो कमान्डो बेसिसमा नै हेर्छौँ, हामी क्वेसन आन्सर फर्मेट बेसमा नै जान्छौँ। अब यो आजको स्टार्टिङ क्लास भएको कारणले गर्दा तपाईँलाई थोरै है यो टेक्निकल कुरा विषयवस्तुको बारेमा तपाईँलाई जानकारी गराउन खोजिरहेको छु। अब यहाँनिर हामीले जान्नुपर्ने कुरा टेक्निक्स हेर्नुहोस् है। अब यसमा हामीले ध्यान दिनुपर्ने कुरा चाहिँ के रह्यो त भन्दा टेक्निक्स टु बी फलोड।
Techniques to be followed in written paper, right? Techniques to be followed in written paper. Written पेपरमा हामीले पालना गर्नुपर्ने टेक्निक्सहरू के के हो? Techniques to be followed in written paper. म यसमा सबभन्दा पहिला हामीले के कुरा ध्यान दिनु पर्यो? क्वेसन फर्मेट, राइट? एउटा क्वेसन फर्मेटमा ध्यान दिनु पर्यो। हेर्नु है, अब क्वेसन फर्मेटको कुरा गर्दाखेरि हामीले यसमा दुई प्रकारका क्याटेगोरीका क्वेसनहरू हुन्छ। हामीलाई एउटा अहिले मैले भने लङ क्वेसन, एउटा लङ क्वेसन्स र अर्को हाम्रो के हुन्छ भाइ बहिनीहरू? सर्ट क्वेसन्स हुन्छ। एउटा लङ क्वेसन्स हुन्छ, अर्को के हुन्छ? सर्ट क्वेसन हुन्छ है। अब यहाँ लङ क्वेसन र सर्ट क्वेसनको सम्बन्धमा हेर्दाखेरि प्रति प्रश्न अङ्कवार, प्रति प्रश्न अङ्कवार, राइट? अर्को प्रति प्रश्न कति पेज लेख्ने, राइट? अर्को चाहिँ हाम्रो प्रति प्रश्न कति समय लेख्ने, प्रति प्रश्न कति समय लेख्ने, ठिक छ। अब यही प्याटर्नबाट हेर्नु है, यसमा पनि प्रति प्रश्न अङ्कवार, ठिक छ। अनि प्रति प्रश्न कति पेज लेख्ने र अर्को प्रति प्रश्न कति समय लेख्ने कुरा हुन्छ नि, हैन? यति कुरा तपाईँले जान्नु पर्यो। अब यहाँ हाम्रो अङ्कवारको सम्बन्धमा लङ क्वेसनमा कति हो? 10 अङ्क है। प्रति प्रश्न अङ्कवारको सम्बन्धमा हामीले कुरा गऱ्यौँ भने यो 10 अङ्क, प्रति प्रश्न कति page? 2 or 2.5 page, half page. अनि कति समय लेख्ने भन्ने हुन्छ? 16 मिनट, 16 मिनट लेख्ने, ठिक छ। अब लङ क्वेसनको सम्बन्धमा हेऱ्यो भने प्रति प्रश्न अङ्कवार हाम्रो कति? 5 अङ्क। प्रति प्रश्न अङ्कवार 5 अङ्क। प्रति प्रश्न कति पेज लेख्ने भन्छ हेर्नु है, प्रति प्रश्न 1 पेज, 1 पेज लेख्ने। अनि प्रति प्रश्न 6 देखि 7 मिनट, 6 देखि 7 मिनट लेख्ने। यति कुरा ध्यान दिनु, यो तपाईँको बेसिक नलेज। हेर्नुहोस् त, जब तपाईँले यो कुरामा ध्यान दिन सक्नु हुँदैन नि, यो कुरा तपाईँले विशेष गरी ध्यान दिनुभयो हो। अब यहाँनिर अब योलाई हामी के भन्छौँ साथीहरू? स्ट्यान्डर्ड फर्मेट भन्छौँ। यसलाई हामी के भन्छौँ? स्ट्यान्डर्ड के भन्छौँ? फर्मेट भन्छौँ। यो स्ट्यान्डर्ड फर्मेट हो है, यसलाई पालना गर्नुपर्छ। This is mandatory to be followed. यसलाई हामी के भन्छौँ भाइ बहिनीहरू? Mandatory to be followed, mandatory to be followed है। यो गरिएन भने के हुन्छ? नगर्दा के हुन्छ भने, नगर्दा के हुन्छ? यता हेरौँ, नगर्दा के हुन्छ भन्यो भने नगर्दाखेरि सबै प्रश्नको, नगर्दा सबै प्रश्नको समाधान गर्नु, सबै प्रश्नको समाधान गर्न सकिँदैन, सकिँदैन। र प्रश्न छुटेमा पास हुँदैन। यो कुरा हुँदैन। लोकसेवाको परीक्षा भनेको के हो भने हैन, जानेको जति सबै लेख्ने भएन, कुरा बुझ्नुभयो नि? जानेको जति, जानेको जति सबै लेख्न भ्याइँदैन, सबै लेख्न भ्याइँदैन, जानेको जति सबै लेख्न भ्याइँदैन। त्यो कारणले गर्दा हामीले यसमा पालना गर्नुपर्ने के हो त? Format based writing, right? That is what we say, format based writing। हामीले के को पालना गर्नुपर्छ? फर्मेट बेस्ड राइटिङको कुरालाई हेर्नुपर्छ है। यदि फर्मेट बेसमा जान सकिएन भने साथीहरू, फेरि पछाडि परिन्छ। त्यो कारणले गर्दा this is mandatory to be followed। Format based राइटिङको हामीले के गर्नुपर्छ? पालना गर्नुपर्छ। यसलाई एकदम ध्यान दिने है त। अब यो भइसकेपछि साथीहरू, अर्को कुरा भनेको हेर्नुहोस् त, मैले यो लेख्दाखेरि सामान्य कुरा लेखेँ जस्तो लाग्छ, तर यो कुरालाई ध्यान नपुर्याइदिएको कारणले गर्दा साथीहरू लोकसेवाको परीक्षामा के हुनुभएको? फेल हुनुभएको। कुरा त्यति नै हो, त्योभन्दा अरू केही पनि छैन हो। अब हामीले त्यसो भए यो क्वेसनको फर्मेट हो भने अब हामीले केमा ध्यान दिनु पर्यो त भन्दाखेरि आन्सर फर्मेटमा ध्यान दिनु पर्यो, राइट? अब केमा ध्यान दिनु पर्यो? आन्सर फर्मेटमा ध्यान दिनु पर्यो हो। अब आन्सर फर्मेटमा हामीले कसरी ध्यान दिने त भन्दाखेरि आन्सर फर्मेटको कुरा गर्दाखेरि यसमा है हामीले आन्सरमा एउटा एउटा प्याराग्राफमा लेख्छौँ, ठिक छ। अहिले म तपाईँलाई डेमो पनि गराउँछु है। एउटा प्याराग्राफमा लेख्छौँ हामीले, हेर्नु है साथीहरू। अर्को हामीले केमा लेख्छौँ? बुलेटमा लेख्छौँ। एउटा प्याराग्राफमा लेख्छौँ, अर्को हामी केमा लेख्छौँ? बुलेटमा लेख्छौँ, राइट? अब प्याराग्राफमा हामीले कस्ता प्रश्नको उत्तर प्याराग्राफमा लेख्छौँ भने साथीहरू, भनेको के हो? भनेको के हो, राइट? अर्को परिचय, परिचय, अर्को के? निष्कर्ष, अर्को हामीले पृष्ठभूमि, पृष्ठभूमि अथवा कहिलेकाहीँ हामी के भन्छौँ? विषय प्रवेश, पृष्ठभूमि अथवा अर्को हामी के भन्छौँ? विषय प्रवेश। भनेको के हो? परिचय, निष्कर्ष, पृष्ठभूमि र विषय प्रवेश, राइट? अब हामी बुलेट राइटिङको सम्बन्धमा कुरा गरौँला। हेर्नु है साथीहरू, अब बुलेट राइटिङको कुरा गर्दाखेरि उद्देश्य, ठिक छ, महत्त्व, उद्देश्य, महत्त्व, आवश्यकता, फाइदा, राइट? अर्को सकारात्मक पक्ष, अर्को नकारात्मक पक्ष। हेर्नुहोस् है, फाइदा, महत्त्व, आवश्यकता, सकारात्मक पक्ष, नकारात्मक पक्ष, राइट? अनि हामीले अर्को के भन्छौँ त भन्दाखेरि यसमा समस्या, समस्या, समस्या समाधानका, समस्या समाधानका उपाय, राइट? अर्को हामी केमा इन्ट्री गर्छौँ? चुनौती। हेर्नु है, चुनौती अथवा हामी के भन्छौँ? चुनौती सामनाको उपाय, राइट? अर्को हामी के भन्छौँ? व्यवस्थाहरू हो। यस्ता प्रश्नहरू चाहिँ हामी केमा लेख्छौँ साथीहरू? बुलेटमा लेख्छौँ हो। हामीले के प्रश्न भनेको दुई तरिकाबाट हाम्रो आन्सर बनाएको हुन्छ। एउटा प्याराग्राफमा लेख्छौँ, अर्को हामी केमा लेख्छौँ? बुलेटमा लेख्छौँ। फेरि पनि ध्यान दिने, दुईटा प्रश्नहरू हुन्छ। एउटा प्रश्नको उत्तर हामी प्याराग्राफमा लेख्छौँ भने अर्को खालको प्रश्नका उत्तरहरू हामी केमा लेख्छौँ? बुलेटमा लेख्छौँ। अब हामीले यो भित्रभित्र ध्यान दिनुपर्ने कुरा, हामीले प्याराग्राफमा लेख्दा के कुरामा ध्यान दिनुपर्छ र बुलेटमा लेख्दा के कुरामा ध्यान दिनुपर्छ, त्यो कुरामा ध्यान दिने हो। अब प्रश्नका मोडालिटी थाहा पाइसकेपछि अब प्याराग्राफ राइटिङमा हामीले लेख्दा ध्यान दिनुपर्ने कुरा है, techniques to be followed Techniques to be followed in paragraph writing. Techniques to be followed in paragraph writing. Paragraph राइटिङमा हामीले लेख्दाखेरि ध्यान दिनुपर्ने कुरा के भन्यो भने सिम्पल छ कुरा। एउटा कुरा हामीले अङ्कभारलाई ख्याल गर्ने, त्यो अङ्कभारलाई ख्याल गरिसकेपछि one number equal to one statement, right? One statement equal to one statement equal to one idea, right? अर्को one idea equal to not more than 3 to 4 lines. यो कुरालाई ध्यान दिने, ठिक छ। यति योभन्दा बढी लेख्न थाल्यो भने प्रश्न छुटिहाल्यो। साथीहरू, मलाई लेख्न त यति आउँछ कि एउटै प्रश्नको उत्तर 3 घन्टा लेखेर आउँछु भने सकिएला नि त, तर त्यति लेखेर त लोकसेवाको परीक्षा पास हुँदैन। लोकसेवाको परीक्षा पढ्नु र पास गर्नु, पढ्नु र लेख्नु दुईटा फरक विषयवस्तुहरू हुन्। त्यो कारणले गर्दा यस्ता खालका प्रश्नका हामीले जहिले पनि लोकसेवा आयोगको परीक्षालाई डिल गर्दा त्यसलाई टेक्निकली डिल गर्नुपर्छ। One number equal to one statement, one statement equal to one idea, one idea equal to not more than 3 to 4 lines, right? अब यो भइसकेपछि अर्को कुरा हामीले केमा भन्छौँ भने बुलेट राइटिङको कुरा गर्छौँ, राइट? बुलेट राइटिङ, बुलेट राइटिङको सम्बन्धमा हामीले यसमा पनि हेऱ्यौँ भने techniques to be followed. अब बुलेट राइटिङको सम्बन्धमा हामीले what techniques we have to follow भन्यो भने सिम्पल छ, यसमा धेरै कुरा ध्यान दिनु पर्दैन, धेरै लेख्न भइँदैन हामीले। एउटा कुरा के भने one number equal to how many bullet? 2 bullets, right? Or if there is 2 number, then we have to write 2 भनेपछि कति? 4 bullets. 4 bullets. हेर्नुहोस् है, यति कुरामा ध्यान दिनु। यति भयो भने तपाईँको आन्सर के हुन्छ? कम्प्लिट हुन्छ। अब अर्को कुरा भनेको तपाईँले जहिले पनि आफ्नो पढाइलाई है, पढाइलाई चाहिँ केमा अगाडि बढाउनु पर्यो? फर्म्याट बेस्ड राइटिङमा। ख्याल गर्नुहोस् है साथीहरू, केमा? Format based writing. यो यसरी ध्यान दिने। ल, अब यो हिसाबले हामीले कुरा गर्दै गर्दा हेर्नुहोस् है, मानौ तपाईँलाई 2081मा है, 2081मा सोधेको प्रश्नको नमुनाबाट हामी यताबाट अगाडि बढौँ है। मैले अब तपाईँलाई टेक्निकली कुरा गरिसकेपछि हेर्नुहोस् त, कोशी प्रदेश स्थानीय सरकारी पाँचौँ तहको भनेको छ 81मा। अब यो प्रश्न सोधेँ तपाईँलाई, हेर्नुहोस् त, जस्तै तपाईँको प्रदेश लोकसेवा आयोग कोशी प्रदेशको काम कर्तव्य अधिकारको सम्बन्धमा लेख्नुहोस् भन्यो होइन, अथवा सप्तकोशी नदीको बारेमा वर्णन गर्दै कोशी प्रदेशमा जल सम्पदाको महत्त्व उल्लेख गर्नुहोस् भन्ने होला, अथवा जलवायु र मौसम बीच फरक छुट्याउनुहोस्, अथवा आर्थिक विकासमा सहकारी क्षेत्रको भूमिका। अब हामीले अहिले भनेअनुसार त हामीलाई कति नम्बरको सोध्ने रहेछ हेर्नुहोस् त, 5 नम्बरको पनि सोध्ने रहेछ, कति नम्बरको पनि सोध्ने रहेछ, 10 नम्बरको पनि सोध्ने रहेछ। यो कुरा बुझ्यो, राइट? मानौ एउटै प्रश्न ख्याल गरौँ, अहिले तलतिरका प्रश्नहरू हामी डिल गर्दै जाउँला। मानौ प्रदेश लोकसेवा आयोग कोशी प्रदेशको काम कर्तव्य अधिकारको सम्बन्धमा लेख्नुहोस् भन्ने यो 5 नम्बरको प्रश्न आयो, ठिक छ। त्यो प्रश्नको सम्बन्धमा हामीले त्यसको उत्तर कसरी डिल गर्ने हो भन्ने कुरा रहला होइन। त्यो सम्बन्धमा हामीले यसमा हेऱ्यौँ भने चाहिँ यसरी पनि हेर्न सकियो। हेर्नुहोस् त, अब थोरै भूमिका बाँध्ने तरिका बताउनु खोजेँ मैले तपाईँलाई, हेर्नुहोस् है, तरिका बताउनु खोजेको एक मिनट ल, स्क्रिन राम्रोसँग देखेन जस्तो भयो। ल, प्रदेश लोकसेवा आयोगको काम कर्तव्य अधिकारको सम्बन्धमा भन्यो। अब जहिले पनि हामीले के गर्नु पर्यो त भन्दा यसलाई हेडिङ बनाउनु पर्यो। जस्तै अब यो प्रश्न नम्बर 1 आयो, अब हेर्नुहोस् है यहाँनिर, ल म उताकोलाई यहाँ एक्सप्लेन गर्दै जान्छु। प्रश्न हामीलाई के सोध्यो हेर्नु है, प्रदेश लोकसेवा आयोग, प्रदेश लोकसेवा आयोग कोशी प्रदेश लोकसेवा आयोग हैन, कोशी प्रदेश, कोशी अझ अगाडि के थपौँ, कोशी प्रदेश लोकसेवा आयोग, कोशी प्रदेश लोकसेवा आयोगको काम कर्तव्य र अधिकार। प्रदेश लोकसेवा आयोग काम कर्तव्य र अधिकारबारे लेख्नुहोस् भने। हेर्नु है, यो 5 नम्बरको सोध्यो। ल, अब हामीले नर्मली लेख्न उत्तर सुरु गर्ने चाहिँ कसरी हो त यो सन्दर्भमा कुरा गऱ्यो भने, ठिक छ। अब हामी मानौ यो 1 नम्बरमा सोधेको रहेछ अरे, हामी के भन्छौँ? प्रश्न नम्बर 1 को उत्तर यसरी भन्ने, प्रश्न नम्बर 1 को उत्तर भन्ने प्रश्न लेखिराख्नु परेन, ठिक छ। अनि हामीले सेन्टरमा भन्ने, सेन्टरमा चाहिँ जहिले पनि हाम्रो हेडिङ चाहिँ के हुन्छ? सेन्टरमा हुन्छ, हेर्नु है। सेन्टरमा हामी के भनेर बनाउँछौँ? कोशी प्रदेश, कोशी प्रदेश लोकसेवा आयोग, कोशी प्रदेश लोकसेवा आयोगको, ठिक छ, काम कर्तव्य र अधिकार। कोशी प्रदेश लोकसेवा आयोगको काम कर्तव्य र के अधिकार। ठ्याक्क यसरी सेन्टरमा हेडिङ बनाउने हो। अब हेडिङ बनाइसकेपछि अब ठ्याक्क लाएर यसरी यो परिचय पार्टमा जाने। हेर्नुहोस् त, प्रदेश लोकसेवा आयोगको प्रदेश लोकसेवा आयोग कोशी प्रदेशको तपाईँको दफा 6मा काम कर्तव्य अधिकारको सम्बन्धमा व्यवस्था गरिएको छ, जसले देखाए बमोजिमका विषयवस्तुहरू समेट्छ भन्ने। हेर्नुहोस् है, अब यो भइसकेपछि दफा 6 बमोजिम हेर्नु है, यहाँनिर कति बनाएको छ? दफा 6 बमोजिम त्यो माथि कुरा लेख्न पर्यो है। अब तपाईँको यसमा चाहिँ अब यो पोइन्टहरू लामा लामा छन्, सर यो सबै यसरी लेख्नुपर्छ भन्नु होला, यसलाई तपाईँले आफ्नो तरिकाले लेखे पनि हुन्छ होइन। लोकसेवा आयोगको काम कर्तव्यहरू त तपाईँको प्रदेश लोकसेवा आयोगको पनि त्यही होला, सङ्घीय लोकसेवा आयोगको काम कर्तव्य पनि त्यही होला, भनेपछि आफ्नो हिसाबले लेख्दाखेरि पनि हुन्छ, यसलाई घोकिराख्नु भन्ने पर्दैन। जस्तै उदाहरणको लागि यसमा के के टर्महरू के छ हेर्नुहोस् त, तपाईँको उपयुक्त उम्मेदवारको छनौट गरी परीक्षा सञ्चालन गर्ने हो। एउटा भनेको परीक्षा सञ्चालन गर्ने, अनि परीक्षाको किसिम, पाठ्यक्रम तर्जुमा, परीक्षण विधि निर्धारण, विज्ञहरूको छनौट, प्रश्नपत्रको निर्माण, परिमार्जन, परीक्षा सञ्चालन, उत्तर पुस्तिकाको सङ्केत नम्बरको प्रयोग, परीक्षण, अन्तर्वार्ता, नतिजा प्रकाशन र सिफारिस होइन। अनि अर्को भनेको तपाईँको प्रदेशभित्र रहेको चाहिँ प्रहरी, शिक्षक सेवा र सरकारी तथा सङ्गठित संस्थाको पदपूर्तिको लागि लिइने लिखित परीक्षाको आयोगले सञ्चालन गर्ने भन्छ, सरकारी अथवा सङ्गठित संस्थाको। अनि बढुवा गर्दा अपनाउनु पर्ने सिद्धान्तको सम्बन्धमा परामर्श लिनुपर्ने, एउटा बढुवा गर्दा, अर्को विभागीय कारवाही गर्दा, राइट, अर्को निवृत्त भरण पाउने पदमा चाहिँ आयोगको परामर्श बिना स्थायी नियुक्ति भनेको यसमा चाहिँ हामीले कसरी ख्याल गर्न सक्छौँ भने, जस्तै सङ्घीय निजामती सेवा अन्तर्गत चाहिँ हाम्रो पदपूर्ति तरिकामा के थियो, बाह्य पदपूर्तिको तरिकाहरूमा चाहिँ लोकसेवा आयोगले जे गर्छ यसको पनि प्रक्रिया त्यही हो। अब यहाँनिर चाहिँ हामीले उसले चाहिँ परामर्श उपलब्ध गराउनु पर्ने सम्बन्धमा चाहिँ एउटा बढुवाको सम्बन्धमा, अर्को विभागीय कारवाहीको सम्बन्धमा, अर्को निवृत्त भरण पाउने पदमा नियुक्ति गर्दाखेरि अवलम्बन गर्नुपर्ने सिद्धान्तको सम्बन्धमा उसले के गर्छ, परामर्श उपलब्ध गराउँछ, राइट। ल, तोकिए बमोजिम हुनेछ भनेको छ। प्रदेश निजामती सेवामा सबल जनशक्तिको पदपूर्ति मार्फत सार्वजनिक सेवा प्रवाहलाई चुस्त र छरितो बनाउन प्रदेश लोकसेवा आयोगको भूमिका महत्त्वपूर्ण हुन्छ भनेको छ। अब यसलाई हामीले छोटकरीमा यसरी भन्न सक्छौँ साथीहरू, हेर्नुहोस् है, प्रदेश लोकसेवा आयोग कोशी प्रदेशको, हेर्नुहोस् है, प्रदेश लोकसेवा आयोग, प्रदेश लोकसेवा आयोग, प्रदेश लोकसेवा आयोग कस्तो है, के भन्यो भने प्रदेश लोकसेवा आयोग कोशी प्रदेश, कोशी प्रदेश को नियमावली। हेर्नुहोस् है, यो चाहिँ हाम्रो कहाँ नियमावलीमा भन्छ नि त, यो नियमावलीको दफा 6 बमोजिम, नियमावली भन्दा पनि दफा 6 भनेपछि ऐन भन्नु पर्यो है। कोशी प्रदेश लोकसेवा आयोग ऐन भन्छ, नियमावली भन्न पाइएन, यसलाई के भन्नु पर्यो, ऐन, प्रदेशको ऐनको है साथीहरू, ऐनको दफा 6 को ऐनको दफा 6 बमोजिम, दफा 6 बमोजिम कोशी प्रदेश लोकसेवा आयोग, कोशी प्रदेश लोकसेवा आयोग, लोकसेवा आयोगको काम कर्तव्य अधिकार है। कोशी प्रदेश लोकसेवा आयोगको अझ यसलाई चाहिँ हामीले यसको फर्मेट बेस चाहिँ के हुन्छ भने वान चाहिँ यसलाई म थोरै मेटेँ ल, एक मिनट है, हतार नगर्नुहोस् ल। यसलाई हामीले फर्मेट स्पेस मिलाउँदाखेरि चाहिँ के हुन्छ भने जस्तै मानौँ यहाँनिर तपाईँको स्पेस छ भने सेकेन्ड लाइन चाहिँ कहाँ आउँछ? यतातिर आउँछ। को दफा छ यताबाट लेख्नुपर्छ एक त्यहाँ दफा 6 बमोजिम, दफा 6 बमोजिम कोशी प्रदेश, कोशी प्रदेश लोकसेवा आयोग, कोशी प्रदेश लोकसेवा आयोगको काम कर्तव्य र अधिकार। हेर्नुहोस् त, काम कर्तव्य र अधिकार, काम कर्तव्य र अधिकार देखाए बमोजिम, काम कर्तव्य र अधिकार देखाए बमोजिम रहेका छन्, यसरी भन्ने, ठिक छ। अब यसरी भनिसकेपछि लेख्ने नै सर्ट गरेर लेख्ने हो है, त्यो सबै त लेख्ने लेख्नै सक्दैनौँ नि त हामीले, एउटा कुरा सम्झिन पनि सक्दैनौँ, अर्को कुरा लेखेर पनि पोसिबिलिटी हुँदैन, हामीले आफ्नो भाषामा लेख्ने हो। अब हेर्नु है म कसरी सर्ट बनाउने म भन्छु, हेर्नुहोस् है। अब प्रदेश अन्तर्गत, प्रदेश अन्तर्गत रिक्त, प्रदेश अन्तर्गत रिक्त पद, प्रदेश अन्तर्गत, प्रदेश अन्तर्गत निजामती, प्रदेश अन्तर्गत निजामती सरकारी तथा सङ्गठित संस्थाको, सङ्गठित संस्थाको रिक्त पद, रिक्त पद पूर्तिको लागि, रिक्त पद पूर्तिको लागि उसले के गर्ने? प्रतिशत निर्धारण गरी विज्ञापन प्रकाशन गर्ने, प्रतिशत निर्धारण गरी, प्रतिशत निर्धारण गरी हामी के भने विज्ञापन प्रकाशन गर्ने। हेर्नुहोस् त, प्रतिशत निर्धारण गरी विज्ञापन के गर्ने? प्रकाशन गर्ने। है, अब विज्ञापन प्रकाशन गरिसकेपछि अब प्रक्रियामा छोटो छोटो पोइन्टले के भइरहेछ होइन, प्रकाशन गरिसकेपछि योग्य उम्मेदवारहरूको, योग्य उम्मेदवारहरूको दरखास्त, योग्य उम्मेदवारहरूको दरखास्त सङ्कलन गर्ने, राइट। अब सङ्कलित दरखास्तको छानबिन, अब हेर्नुहोस् है यहाँ सङ्कलित, आफ्नो भाषामा लेख्दै जाने, सङ्कलित दरखास्तको छानबिन तथा स्वीकृति, छानबिन तथा स्वीकृति गरी, छानबिन तथा स्वीकृति गरी के गर्ने? अन्तिम नामावली प्रकाशन गर्ने, राइट। अन्तिम नामावली के गर्ने? प्रकाशन गर्ने। यसरी लेख्दै जाने हो। अन्तिम नामावली प्रकाशन गरिसकेपछि उसले के गर्ने? प्रश्नपत्रहरूको निर्माण र लिखित परीक्षा सञ्चालन गर्ने। हेर्नुहोस् त, लोकसेवा आयोगको काम त्यही होइन, प्रश्नपत्रको निर्माण र के लिखित परीक्षा, प्रश्नपत्रको निर्माण र लिखित परीक्षा, लिखित परीक्षा प्रश्नपत्रको निर्माण र लिखित परीक्षा सञ्चालन गर्ने, ठिक छ। अनि लिखित परीक्षा सञ्चालन गरेपछि लिखित परीक्षाको नतिजा प्रकाशन गर्ने। ल हेर्नुहोस् कति सजिलो हो। लिखित परीक्षाको नतिजा, लिखित परीक्षाको नतिजा के गर्ने?
प्रकाशन गर्ने, राइट। अनि लिखित परीक्षाको नतिजा प्रकाशन गरिसकेपछि मौखिक तथा अन्तर्वार्ता, मौखिक तथा अन्तर्वार्ता, मौखिक तथा अन्तर्वार्ताको परीक्षा, मौखिक तथा अन्तर्वार्ताको कार्यक्रम, मौखिक तथा अन्तर्वार्ताको कार्यक्रम के गर्ने? सञ्चालन गर्ने। ठिक छ। अब मौखिक तथा अन्तर्वार्ताको कार्यक्रम सञ्चालन गरिसकेपछि उसले के गर्छ? अन्तिम नतिजा, अन्तिम नतिजा, अन्तिम नतिजा प्रकाशन गरी नियुक्तिको लागि, नियुक्तिको लागि योग्य उम्मेद्वार, अन्तिम नतिजा प्रकाशन गरी नियुक्तिको लागि योग्य उम्मेद्वार, योग्य उम्मेद्वार के गर्ने? सिफारिस गर्ने, सिफारिस गर्ने, राइट। अब यसले सुझाव पनि दिन्छ। सुझाव के कस्तो सम्बन्धमा भन्यो भने बढुवा गर्दा, बढुवा गर्दा अपनाउनु पर्ने, बढुवा गर्दा अपनाउनु पर्ने सिद्धान्तको सम्बन्धमा, सिद्धान्तको सम्बन्धमा के परामर्श, बढुवा गर्दा अपनाउनु पर्ने सिद्धान्तको सम्बन्धमा परामर्श, परामर्श उपलब्ध गराउने, राइट। अर्को कर्मचारीहरूको विभागीय कारवाही, विभागीय कारवाही, विभागीय कारवाही गर्दा, विभागीय कारवाही गर्दा अपनाउनु पर्ने, विभागीय कारवाही गर्दा अपनाउनु पर्ने सिद्धान्तको सम्बन्धमा, सिद्धान्तको सम्बन्धमा के परामर्श, परामर्श र सुझाव, परामर्श र सुझाव उपलब्ध गराउने, राइट। अर्को निवृत्त भरण पाउने पदमा हेर्नुहोस् त, अर्को हामी के भन्छौँ? निवृत्त भरण, राइट। यो एउटा डेमो गराइदिएको, यसरी लेख्ने हो भनेर तपाईँलाई। निवृत्त भरण पाउने पदमा, निवृत्त भरण पाउने पदमा नियुक्ति गर्दा, निवृत्त भरण पाउने पदमा नियुक्ति गर्दा के उपलब्ध गराउने? परामर्श, परामर्श उपलब्ध गराउने, परामर्श उपलब्ध गराउने, राइट। अर्को तोकिए बमोजिमका अन्य कार्यहरू गर्ने भन्ने भइहाल्यो। तोकिए बमोजिमका, तोकिए बमोजिमका अन्य कार्यहरू गर्ने, तोकिए बमोजिमका अन्य कार्यहरू गर्ने आदि, ठिक छ। आदि भनेर पूर्णविराम दिने। अब आदि भनेपछि अब हामीले के लेख्न सक्यौँ? त्यसको निष्कर्ष लेख्न सक्छौँ हो। निष्कर्षमा हामीले के भन्नु त भन्दा निष्कर्षको सम्बन्धमा कुरा गर्दा हेर्नुहोस् है, लोकसेवा आयोगको परीक्षालाई स्वच्छ, निष्पक्ष, लोकसेवा आयोगको परीक्षालाई स्वच्छ, निष्पक्ष, पारदर्शी, लोकसेवा आयोगको परीक्षालाई स्वच्छ, निष्पक्ष, पारदर्शी, विश्वसनीय, विश्वसनीय र वस्तुनिष्ठ ढङ्गले सञ्चालन गर्नु, सञ्चालन गरी, हैन, लोकसेवाको परीक्षा र कार्यक्रमको, लोकसेवाको परीक्षा र कार्यक्रमको, परीक्षा र कार्यक्रमको सञ्चालन र व्यवस्थापन गर्नु नै लोकसेवा आयोगको के हो? प्रमुख काम कर्तव्य र अधिकार हो। लोकसेवा आयोगको प्रमुख काम कर्तव्य र के अधिकार। ल, यसरी ल्याउने। ल हेर्नुहोस् त, यति गरेपछि हाम्रो 30 नम्बरको प्रश्नको उत्तर सक्यो, के अरे 5 नम्बरको प्रश्नको उत्तर सक्यो। र केही छ भन्नुहोस् त यसमा? ल, साथीहरू केही छ? सक्नुभयो? सकेपछि भन्नु त। ल। भयो। ल, अब यसमा हेर्नुहोस् त, त्यसरी हैन। अब कोशी प्रदेश लोकसेवा आयोग ऐनको दफा 6 बमोजिम प्रदेश लोकसेवा आयोगको काम कर्तव्य र अधिकार भन्छ। अब यसले चाहिँ के गर्ने भयो त भन्दाखेरि यसमा मुख्य कुरा चाहिँ सबभन्दा पहिला हेर्नुहोस् त, प्रतिशतको निर्धारण गर्छ हो। अनि प्रतिशत निर्धारण गरिसकेपछि के गर्छ? दरखास्तको सङ्कलन गर्छ। दरखास्त सङ्कलन गरिसकेपछि छानबिन तथा स्वीकृति गरेर ल को को हो योग्य भनेर उसले के गर्छ? अन्तिम नामावली प्रकाशन गर्छ। अनि अन्तिम नामावली प्रकाशन गरिसकेपछि उसले के गर्छ? लिखित परीक्षाको सञ्चालन गर्छ। अनि उत्तर पुस्तिका परीक्षण गरेर उसले लिखित परीक्षाको के गर्छ? अन्तिम नतिजा प्रकाशन गर्छ, हेर्नु है। अनि त्यसपछि मौखिक अन्तर्वार्ताको कार्यक्रम सञ्चालन गर्छ। अनि नतिजा प्रकाशन गरी नियुक्तिको लागि योग्य उम्मेदवार के गर्छ? सिफारिस गर्छ। एउटा बढुवा गर्दा ठिक छ, अर्को विभागीय कारवाही गर्दा अपनाउनु पर्ने सिद्धान्तको सम्बन्धमा उसले परामर्श र के उपलब्ध गराउँछ? सुझाव उपलब्ध गराउँछ। परामर्श र सुझाव उपलब्ध गराउँछ। अर्को निवृत्त पाउने पदमा नियुक्ति गर्दा परामर्श उपलब्ध गराउने र तोकिए बमोजिमका के भन्छौँ? अन्य कार्यहरू गर्ने भनेर हामीले यसरी लेख्छौँ। र निष्कर्षको सन्दर्भमा कुरा गऱ्यौँ भने चाहिँ लोकसेवा आयोगको परीक्षालाई स्वच्छ, निष्पक्ष, पारदर्शी, विश्वसनीय र वस्तुनिष्ठ ढङ्गले सञ्चालन गरी लोकसेवाको समग्र परीक्षा र कार्यक्रमको सञ्चालन र व्यवस्थापन गर्नु नै लोकसेवा आयोगको के हो? प्रमुख काम कर्तव्य अधिकार हो भनेर भन्ने। हेर्नुहोस् त, कुरा बुझ्नु नि, यो ढङ्गबाट हामीले लेख्ने। अब ठ्याक्कै तपाईँको ऐनमा भएको त यो पोइन्ट हो। यो पोइन्ट तपाईँको के हुन्छ? लामो हुन्छ। लामो हुँदै गर्दा त्यसलाई हामीले चाहिँ के गर्नुपर्छ? आफ्नो भाषामा लेख्दाखेरि पनि सकिन्छ हो। अब हामीलाई सप्तकोशी नदीको भन्छ होइन, सप्तकोशी नदीको विशेषता यो जिके पार्टमा पनि तपाईँको सोध्न सक्छ। हेर्नुहोस् त, कोशी मधेस र बागमती प्रदेश भएर बग्ने कोशी नदीको सम्बन्धमा निम्नानुसार चर्चा गर्न सकिन्छ भन्यो। यसरी हेर्नु पर्यो। विशेषता सबभन्दा ठुलो क्षेत्र होइन, यसो पोइन्टमा लेखे हुन्छ यसरी। पूर्वमा कञ्चनजङ्घादेखि पश्चिममा लाङटाङ हिमालसम्म कोशी नदीबाट प्रभावित क्षेत्र भन्न पाइयो। नामाकरण कौशिक ऋषिको नामबाट नामाकरण गरिएको। लम्बाइको सन्दर्भमा कुरा गर्दा लम्बाइ 720 र नेपालभित्रको लम्बाइ चाहिँ यसको कति हो? 152 किलोमिटर। जल प्रवाह 1564 घनमिटर प्रति सेकेन्ड। सिंचित क्षेत्र यसबाट हुने 33,000 प्रति वर्ग किलोमिटर है, 33,000 वर्ग किलोमिटर चाहिँ के हुन्छ? सिंचित रहेको छ। यसका सहायक नदीहरूमा हामीले हेऱ्यौँ भने चाहिँ सुनकोशी, दुधकोशी, इन्द्रावती, तामाकोशी, अरुण, तमोर र लिखु भनेको 7वटा होइन। सबभन्दा ठुलो सहायक नदी अरुण, सबभन्दा सानो नदी लिखु, उपनाम बिहारको दुःख र भारतमा हामीलाई के भन्छौँ? दामोदर नदीको नामले चिनिने भनेको छ, होइन? अब कोशी नदीको बारेमा वर्णन गर्दै भनेको छ। दोस्तो, दुईटा पार्ट छ नि त क्वेसनमा। के भन्यो? कोशी नदीको बारेमा वर्णन गर्दै जल सम्पदाको महत्त्व भन्छ, ठिक छ। अब 2.5 मा लेख्ने हो, तर यति धेरै कन्टेन्ट लेख्नुपर्छ भन्न त भ्याइँदैन, होइन? तपाईँले कम्तीमा पनि पाँच छवटा पोइन्ट, छवटा जति पोइन्ट लेख्ने, यो लेखिएका मध्येबाट छवटा जति पोइन्ट लेख्ने कोशी नदीको सम्बन्धमा। अनि हामीलाई अर्को के सोध्यो त? जल सम्पदाको महत्त्व सोध्यो। अब हामीलाई जल सम्पदाको महत्त्व के भन्यो भने अब यो त सामान्य कुरा हो, होइन? जलविद्युत उत्पादन गर्न, विद्युत उत्पादन गरेर बेचिसकेपछि हामीलाई के हुन्छ? व्हाइट डलर आर्जन हुन्छ, होइन? जल यातायात एवं जल पर्यटन सञ्चालन गर्न सकिन्छ, कृषि उत्पादनमा वृद्धि हुन्छ, आन्तरिक र बाह्य पर्यटनलाई टेवा दिन, औद्योगिक क्षेत्रको विकास गर्न, राइट, जल यातायात सञ्चालनबाट व्यापार विस्तार गर्न, वातावरण सन्तुलन कायम गर्न, साहसिक पर्यटकीय स्थलको रूपमा विकास गर्न, यसरी भन्ने जल सम्पदालाई राज्यले आर्थिक विकासको सेतो सुन, होइन, आर्थिक व्हाइट सेतो सुन भन्छ है, आर्थिक विकासको सेतो सुनको रूपमा राखी यसको विकास र विस्तार मार्फत दिगो विकासमा हामीले के गर्नुपर्छ? जोड दिनुपर्दछ भनेर लेख्ने। अब यसमा पोइन्टहरू लामो छ, होइन? यो प्रश्नको आधारमा हामीले हेऱ्यौँ भने चाहिँ यसलाई कसरी विभाजन गर्न सकिन्छ भन्दाखेरि तपाईँको अब यो 5 नम्बरको प्रश्न हुँदै गर्दाखेरि यहाँनिर यो कोशी नदीको बारेमा भन्यो भने चाहिँ हाम्रो 2.5 हो, होइन? जल सम्पदाको महत्त्व भन्यो भने कति हो? 2.5 हो। यो 2.5 हुँदै गर्दाखेरि हेर्नुहोस् है, 2.5 हुँदै गर्दाखेरि यसको हामीलाई कति कति नम्बरको अङ्क, कतिवटा पोइन्ट लेख्ने? छवटा बुँदा लेख्ने। 2.5 हुँदाखेरि कतिवटा बुँदा लेख्ने? छवटा बुँदा लेख्ने। अनि यसको पनि कतिवटा लेख्ने? छवटा बुँदा लेख्ने। अनि छ छवटा बुँदा हुँदाखेरि यो छ, यो छ हुँदा 12वटा बुँदा हुन्छ। माथि हेडिङ हुन्छ, तल के हुन्छ? कन्क्लुजन हुन्छ, अनि आन्सरको फर्मेट पुरा हुन्छ है। यो ढङ्गबाट हामीले यसलाई लेख्ने। ल, अब अर्को भनेको जल सम्पदाको महत्त्व पनि भयो, यसको पिडिएफ पाइन्छ, पाउनुहुन्छ तपाईँले, दिन्छु म। अर्को हामीलाई क्वेसन सोधेको छ, जलवायु परिवर्तन र मौसम, जलवायु र मौसम परिवर्तन बीच फरक छुट्याउनुहोस् भन्ने कुरा पनि छ। के हो मौसम र जलवायुमा, होइन? मौसम र जलवायुमा के फरक छ भन्ने हुन्छ। अब यसमा परिचय भन्छौँ, भनेको निश्चित समयमा कुनै पनि ठाउँमा निश्चित समयमा वातावरणमा एक्कासी देखिने परिवर्तनलाई हामी मौसम परिवर्तन भनिन्छ। कुनै पनि निश्चित स्थानमा हावापानी, तापक्रम, आर्द्रता, वायु, होइन, यस्ता इलिमेन्टहरूमा आएको अकस्मात आएको परिवर्तन चाहिँ के हो त? मौसम परिवर्तन हो। मानव घाम लागिराखेको थियो, एकैछिनमा पानी पर्यो, के हो? एकैछिनमा बादल लाग्यो, होइन, एकैछिनमा शीत पर्यो। हेर्नुहोस् त, यो हाम्रो के हो? मौसम परिवर्तन हो। वातावरणीय तत्त्वहरूमा, होइन, कुनै पनि निश्चित स्थानमा निश्चित समयमा, कुनै पनि निश्चित स्थानमा निश्चित समयमा एक्कासी, होइन, वातावरणीय तत्त्वहरूमा आएको परिवर्तनलाई चाहिँ हामी के भन्छौँ साथीहरू? हेर्नुहोस् है, त्यसलाई हामी के भन्छौँ? मौसम परिवर्तन भन्छौँ। अनि मौसम परिवर्तनको विकसित भनेको जलवायु परिवर्तन भनेको लामो समयको अन्तरालमा एक्कासी आयो भने चाहिँ के हुन्छ? मौसम परिवर्तन हुन्छ। ख्याल गर्नुहोस् है, एक्कासी आयो भने मौसम परिवर्तन हुन्छ, तर मौसममा चाहिँ निश्चित समयको अन्तरालमा, निश्चित समयको अन्तराल भनेर चाहिँ तपाईँको न्यूनतम कति वर्ष हुन्छ? न्यूनतम तपाईँको 30 वर्ष हुन्छ। त्यो 30 वर्षको अन्तरालमा वातावरणमा आएको परिवर्तनलाई चाहिँ हामी के भन्छौँ साथीहरू? जलवायु परिवर्तन भन्छौँ। त्यो चाहिँ ठ्याक्कै फरक चाहिँ त्यो होइन। हावापानी, तापक्रम, आर्द्रता, वायु भन्छौँ नि हामी, त्यो इलिमेन्टहरू, तिनीहरूमा एक्कासी आएको परिवर्तन चाहिँ के हो? मौसम परिवर्तन हो। तर लामो समयको अन्तरालमा वातावरणमा आएको फरकपना चाहिँ हाम्रो के हो त? जलवायु परिवर्तन हो भनेर बुझ्ने, ठिक छ। अब मौसम एक घन्टाभित्र पनि धेरै पटक फेरबदल र परिवर्तन हुन सक्छ, यो होइन। अब मानव त्यो काठमाडौँको कुना भनेको उसमा गोदावरीमा, विशेष गरी काठमाडौँको त्यो गोदावरीमा जानुभयो भने तपाईँको एक घन्टामै बादल लाग्छ, एक घन्टामै काम पर्छ, के अरे पानी पर्छ, एक घन्टामै घाम लाग्छ। कति छिटो छिटो परिवर्तन हुन्छ नि त, होइन? धेरै पटक फेरबदल र परिवर्तन हुन्छ एक घन्टामा। तर जलवायु परिवर्तन हुन कम्तीमा पनि कति वर्षको समय लाग्छ? 30 वर्षको समय लाग्छ। हेर्नुहोस् है, अर्को घाम, पानी, बादल, कुहिरो, हिमपातको अवस्थालाई जनाउँछ। घाम लाग्ने, पानी पर्ने, बादल लाग्ने, कुहिरो लाग्ने, हिमपात हुने, त्यो चाहिँ हाम्रो के हो? मौसम परिवर्तन हो। हेर्नुहोस् है, आज मैले यो फर्स्ट क्लास भएर क्वेसन आन्सर बेसमा पुरानो सोधेको क्वेसन गराएको हो अजितजी है। च्याप्टर वाइज पढ्दै जाँदा हुन्छ सर, कोशीको कति च्याप्टर पढेकै छैन, जस्तै कोशीको ऐन नियमहरू, ठिक छ, पढौँला होइन। अब घाम, पानी, बादल, कुहिरो, हिमपातको अवस्थालाई जनाउँछ भने यसले चाहिँ बेमौसमी उत्पादनको वृद्धि, पानीको मूलहरूमा कमी, हिमालको हिमपातमा, जस्तै मानौ पानीको मुहान सुक्नु, पानीको मुहान सुक्नु त मौसम परिवर्तन एक्कासी भएको कुरा होइन होला नि त। लामो समयको अन्तरालमा बिस्तारै बिस्तारै पानीको मुहान सुक्दै गएको होला।
हिमताल भनेको हिमालमा रहेको हिमताल फुट्नलाई त तपाईँको वर्षै पछि फुट्दैन होला, होइन? 10 वर्ष, 15 वर्ष, 20 वर्ष, कति समयको अन्तरालमा, निश्चित समयको अन्तरालमा फुट्छ होला, होइन? त्यो कारणले गर्दा बेमौसमी उत्पादनको वृद्धि हुनु, पानीका मूलहरू सुक्नु, होइन, हिउँको परिणाममा कमी आउनु, रोगको महामारीमा व्यापकता हुनु, यो चाहिँ हाम्रो के हो त? जलवायु परिवर्तनको स्वरूप हो। यसरी बुझ्नु पर्यो। अब यो चाहिँ हाम्रो के हो त? प्राकृतिक घटनाक्रमहरू हुन्। मौसम परिवर्तनलाई हामी प्राकृतिक घटनाक्रमको रूपमा लिन्छौँ भने जलवायु परिवर्तन भन्दा चाहिँ मानवीय तथा वातावरणीय मानवीय क्रियाकलापको कारण वातावरणमा परेको चाहिँ नकारात्मक असरबाट सिर्जना भएको अवस्था हो। हेर्नुहोस् है, यो कुरालाई तपाईँले यसमा ध्यान दिनु। यसरी मौसम परिवर्तन र जलवायु परिवर्तन बिचको फरक चाहिँ हामीले यसरी हेर्न सक्छौँ है। ल, अब कहिलेकाहीँ हामीले के सोध्न सक्छ? सहकारी क्षेत्रको भूमिकाबारे, होइन? तपाईँको सिलेबसमा सहकारी पनि छ। आर्थिक विकासमा सहकारी क्षेत्रको भूमिका भन्ने, अनि विषय प्रवेश भन्दा पनि हुन्छ, नभन्दा पनि हुन्छ, एक लाइनमा लेख्ने। सहकारी भनेको सहकारी क्षेत्रले चाहिँ के गर्छ त भन्दाखेरि गाउँघरमा अथवा स्थानीय तहमा हाम्रा साना साना पुँजी हुन्छ, स्रोत हुन्छ, सिप हुन्छ, श्रम हुन्छ, प्रविधि हुन्छ, त्यसलाई सङ्कलन गरेर आर्थिक र सामाजिक रूपान्तरणमा लगाई आर्थिक उन्नयन गर्नमा सहकारी क्षेत्रको महत्त्वपूर्ण भूमिका रहन्छ। संविधानमा पनि सहकारी क्षेत्रलाई आर्थिक विकासको प्रमुख पात्रको रूपमा लिएको छ, आर्थिक विकासको प्रमुख पक्षको रूपमा लिएको छ। यसरी समुदायमा रहेको साधन र स्रोतको सङ्गठित संस्था मार्फत परिचालन गरी सामाजिक रूपान्तरण, समावेशी आर्थिक वृद्धि र समुदायको सशक्तिकरणमा सहकारीको भूमिका रहन्छ भन्ने। अब यो पोइन्टमा लेख्ने। सहकारीले के गर्छ? ससाना पुँजीलाई छरेर लिएर आउँछ, बचत गर्ने बानीको विकास गर्छ, समुदायमा लगानी हुन्छ, घरेलु तथा साना उद्योगको प्रवर्धन हुन्छ, होइन, रोजगारीको सिर्जना हुन्छ, व्यापार घाटा कम हुन्छ, अर्थतन्त्र चलायमान हुन्छ, सहकारी बैङ्किङ सेवाको विकास हुन्छ। अब यो सहकारी भन्छ है, सबैको लागि सँगसँगै है। सहकारीको अर्थ चाहिँ के हो त भन्दा सँगसँगै हिँड्ने हो क्या, सबैको लागि सँगसँगै भन्ने हुन्छ, त्यसलाई हामी सहकारी भन्छौँ। अझ यसलाई हामीले सहकारीको महत्त्वलाई आफ्नो भाषामा लेखे पनि हुन्छ। एउटा पोइन्ट यसमा हामीले के कुरा याद गर्न पर्यो भने सबैको लागि सँगसँगै, सबैको लागि सँगसँगै, एउटा कुरा यो कुरा याद गर्ने। अब महत्त्व भनेपछि यसले चाहिँ के गर्छ त भन्दाखेरि की पोइन्टहरू लेख्ने प्र्याक्टिस गर्ने, मेरो कतिवटा पोइन्ट इन्क्रिज हुन सक्छ भनेर लेखेर प्र्याक्टिस गर्ने। यसले सबैभन्दा पहिला समाजमा रहेको ससाना पुँजीहरूको के गर्छ? सङ्कलन गर्छ, सङ्कलन गर्छ। यसले अर्को भनेको बचत गर्ने बानीको के गर्छ? विकास गर्छ। पुँजीको सङ्कलन गर्छ, बचत गर्ने बानीको विकास गर्छ, होइन? अनि घरेलु तथा ससाना उद्योगहरूको, घरेलु तथा ससाना उद्योगहरूको के गर्छ? घरेलु तथा ससाना उद्योगहरूको, घरेलु तथा ससाना उद्योगहरूको प्रवर्धन गर्छ, होइन? अनि तपाईँको अर्को भनेको आर्थिक क्रियाकलापलाई चलायमान बनाउँछ, आर्थिक क्रियाकलापलाई के बनाउँछ? चलायमान बनाउँछ, राइट? अर्को सहकारी बैङ्किङको, राइट, यसरी है, सहकारी बैङ्किङ प्रणालीको के गराउँछ? विकास गराउँछ। के भन्नुभयो? ल, अनि त्यसपछि अर्को कुरा भनेको यसले हामीलाई के बनाउँछ त भन्दाखेरि बचत गर्ने बानी भइहाल्यो, सहकारी बैङ्किङ प्रणालीको विकास भइहाल्यो, होइन? अनि उद्यमशीलताको प्रवर्धन गर्छ, उद्यमशीलताको प्रवर्धन गर्छ, होइन? अर्को चाहिँ यसले गरिबी न्यूनीकरण, रोजगारी सिर्जना मार्फत यसले के गर्छ त भन्दाखेरि हेर्नुहोस् त, रोजगारी सिर्जना मार्फत यसरी लेख्ने हो क्या, त्यो घोक्नपट्टि लाग्ने होइन। गरिबी सिर्जना मार्फत, रोजगारी सिर्जना मार्फत गरिबी न्यूनीकरण, रोजगारी सिर्जना मार्फत गरिबी न्यूनीकरणमा के दिन्छ? जोड दिन्छ। रोजगारी सिर्जना मार्फत गरिबी न्यूनीकरणमा जोड दिन्छ। यसरी त्यसरी हामीले सहकारी होइन अझ यसमा लेख्न सक्यो भने त हाम्रो आर्थिक सर्वेक्षण अनुसार अहिले देशभरि यति रोजगारी छ र सहकारी मार्फत चाहिँ यति रोजगारीको सिर्जना भएको छ र यति रकम परिचालन भएको छ भनेर तथ्याङ्क लेख्न सक्नुभयो भने it would be better होइन। अझ यसलाई राम्रो बनाउनुको लागि चाहिँ हामीले यसमा तथ्याङ्क हाल्न सकिन्छ, खोजेर नभए पछि दिउँला। तर यसमा थप अब तपाईँले यसमा चाहिँ के लेख्यो भने बेटर भन्यो भने तथ्याङ्कमा हेर्नु है, तथ्याङ्कमा चाहिँ अहिले भनेको हामीले के को सोर्स अनुसार लेख्ने हो, आर्थिक सर्वेक्षण भन्छौँ हामी। यो आर्थिक सर्वेक्षण कति 81-82, ठिक छ। यो आर्थिक सर्वेक्षण 81-82 को अनुसार चाहिँ हामीले जम्मा सहकारीको सङ्ख्या यो पनि जान्नु पर्यो यहाँनिर तपाईँले। अनि सहकारीले सिर्जना गरेको कुल रोजगारीको सङ्ख्या, सहकारीले सिर्जना गरेको कुल रोजगारीको सङ्ख्या अनि यसको चाहिँ कुल बचत कति र लगानी रकम भनेर यो तथ्याङ्क लेखेर उत्तर लेख्न सुरु गर्नुभयो भने तपाईँको आन्सर के हुन्छ, बेस्ट हुन्छ। ल यसरी गर्ने हो है भनेर मैले तपाईँलाई एउटा के दिएको त ग्लिम्स दिएँ है। यसरी हामीले अगाडि बढ्नुपर्छ। ल हेर्नुहोस् त, अब सहकारी क्षेत्रले ग्रामीण र स्थानीय स्तरमा समुदायलाई सङ्गठित गरी उनीहरूको के गर्छ, आर्थिक तथा सामाजिक विकासमा रूपान्तरण गर्न र समावेशी आर्थिक वृद्धिमा सघाउ पुर्याउँदछ भन्छ होइन। लङ क्वेसनको सम्बन्धमा हामीले हेऱ्यौँ भने के भन्छ हेर्नुहोस् त, छोटकरीमा उल्लेख गर्दै गरिबी न्यूनीकरणमा कोशी प्रदेशको सरकारकोले कुन कुन निकायले कस्तो भूमिका निर्वाह गरेको छ भन्छ, यस्तो क्वेसन पनि सोध्छ। अब हामीले गरिबीको सम्बन्धमा हेऱ्यौँ भने चाहिँ यो ढङ्गबाट हेर्न सक्यौँ होइन। यो 220 होइन है, 2220 क्यालोरी भन्दा कम इन्टेक क्षमता भएको, भूगोलको हिसाबले क्षेत्रीय असन्तुलन भएको, अर्थशास्त्रको हिसाबले 1.25 डलर भन्दा कम भएको र राजनीति शास्त्रीय हिसाबले राजनीतिक पहुँच र भोइसबाट वञ्चितमा रहेको र मानवाधिकारको हिसाबले हेर्दा पूर्ण र स्वतन्त्र र खुसी हुन नसकेको अवस्था नै के हो, गरिबी हो भन्यो होइन। अब यो अवस्थालाई पनि जनाउँछ, पछौटेपना हो, दरिद्रता हो, असुरक्षाको अवस्था हो, कष्टकर जीवनशैली हो। अब कति लेख्ने हो होइन, यसमा भोल्युम चाहिँ बढिराखेको छु। अब यति सबै लेखेर भ्याइन्छ भन्ने होइन, यसलाई फिल्टर गरेर तपाईँले लेख्ने। अनि सामाजिक प्रतिष्ठा र अवसरबाट वञ्चित, न्यून उपभोग स्तर र सहभागिताको स्थिति, जटिल र बहुआयामिक ज्वलन्त मुद्दा। अब यो भित्रबाट रहेर हामीले अहिले गरिबीको तथ्याङ्क के छ भन्यो भने 16औं योजना अनुसार निरपेक्ष गरिबी 20.3 होइन, अनि तपाईँको 80 फागुनसम्म भन्छ बहुआयामिक गरिबी 17.4, यति मात्र लेखे हुन्छ। अहिले हाम्रो निरपेक्ष गरिबी 20.3 छ र बहुआयामिक गरिबी 17.4% छ भनेर भन्दा भइहाल्छ। अब यो गरिबी न्यूनीकरणको सम्बन्धमा हामी कहाँ के कस्ता व्यवस्था छ भन्यो भने रोजगारीको हक सम्बन्धी ऐन 75 छ, स्थानीय सरकार सञ्चालन ऐन 2074 छ होइन, गरिबी निवारण कोष ऐन 64 र नियमावली 64को कुरा, वैदेशिक रोजगार नीति 68को कुरा होइन, चालु योजना र बजेट छ, संस्थागत व्यवस्था छ, कार्यक्रमगत व्यवस्था छ। अब संस्थाको सम्बन्धमा हेऱ्यो भने हाम्रो प्रदेश सरकार, भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय छ प्रदेशमा होइन, प्रदेश योजना आयोग छ, गरिबी निवारण कोष छ होइन, प्रदेश सांसद सम्बद्ध समितिहरू छ, गैर सरकारी निजी संस्थाहरू छ, अनि कार्यक्रमगत व्यवस्था गराएको छ र निष्कर्ष भन्ने यो ढङ्गबाट हामीले जाने। हेर्नुहोस् है, गरिबी हाम्रो देशको मुख्य समस्या भएकोले यसले कोशी प्रदेशलाई पनि प्रत्यक्ष प्रभाव पारेको छ। ग्रामीण तथा स्थानीय स्तरको समुदायमा रहेको गरिबीलाई अन्त्य गर्न तिनीहरूको आर्थिक र सामाजिक रूपान्तरण गरी समावेशी आर्थिक वृद्धिमा के गर्नुपर्छ, सघाउ पुर्याउनु पर्दछ भनेर यो ढङ्गबाट हामीले अगाडि लेख्नुपर्छ है त। अब त्यसै गरी हामीलाई अर्को प्रश्न छ, कानुनका स्रोतहरू भन्छ होइन। मैले बिहानको क्लासमा पनि यो क्वेसन थियो, यो क्वेसन सोधिरहेको छ होइन। अब हामी प्राथमिक स्रोत र माध्यमिक स्रोत भन्छौँ, ठिक छ। अब प्राथमिक स्रोत, कानुनका स्रोत भनेको के हो त? कानुनको उत्पत्ति हुने स्थल नै के हो त? कानुनका स्रोतहरू हुन्। कानुनका मुहान नै के हो? कानुनका स्रोतहरू हुन्। अथवा कानुन निर्माणसँग सम्बन्धित अन्तर्निहित विषयवस्तुहरू नै के हुन्? कानुनका स्रोतहरू हुन् भनेर हामीले यहाँनिर भन्नु पर्यो। हेर्नुहोस् त, त्यो कुरा भनियो। कानुनका स्रोतहरूको बिचमा मतैक्यता पाइँदैन भनेको एउटै मत छैन, फरक फरक मत छ भनेको होइन। अब यद्यपि हामीले यसलाई चाहिँ प्राथमिक स्रोत र माध्यमिक स्रोत गरी देखाए बमोजिम उल्लेख गर्न सकिन्छ भने एउटा प्राथमिक स्रोत र अर्को माध्यमिक स्रोत।
प्राथमिकमा गयो भने हाम्रो संविधान पर्छ, विधायन पर्छ, नजिर पर्छ, प्रथा पर्छ, सम्प्रतिज्ञात्मक कानुन पर्छ र अर्को हाम्रो के पर्छ? अन्तर्राष्ट्रिय सन्धि र सम्झौता पर्छ, होइन? माध्यमिक स्रोतमा गऱ्यो भने धर्म, धर्मग्रन्थ, स्तुति ग्रन्थ, ऐतिहासिक दस्तावेज, कानुन विज्ञका लेख रचना, होइन, विदेशी अदालतको निर्णय, न्यायिक लेखन, न्यायिक तर्क, पर्यावरण एवं परिवेश, होइन, यिनीहरू। अब कानुनका स्रोतहरूबारे उल्लेख गर्दै विधायनलाई किन कानुनको प्रमुख स्रोत मानिन्छ भन्यो भने यसलाई विधायनलाई कानुनको प्रमुख स्रोत मान्नुका कारणहरूमा चाहिँ यो कानुन निर्माणमा सर्वोच्च निकाय। विधायन भनेको के हो? विधायन भन्छौँ। यहाँनिर तपाईँहरूले के कन्सेप्ट क्लियरिटी हुनु पऱ्यो भने विधायन, एउटा विधायन भन्छौँ। विधायन दुई प्रकारको हुन्छ, होइन है। विधायनलाई चाहिँ हामी अर्को सिम्पल बुझिने हिसाबले चाहिँ के भन्छौँ? कानुन भन्छौँ, राइट? विधायन भनेको के हो? कानुन, कानुनको प्रकार है। अब विधायन दुई प्रकारको हुन्छ। एउटा हामी सर्वोच्च विधायन, एउटा हामी सर्वोच्च विधायन भन्छौँ, अर्को हामी के भन्छौँ भाइ बहिनीहरू? अधीनस्थ विधायन भन्छौँ। एउटा सर्वोच्च विधायन भन्छौँ, अर्को अधीनस्थ विधायन भन्छौँ, हो। अब सर्वोच्च विधायन भन्दा चाहिँ के भन्यो भने व्यवस्थापिकाले बनाएको कानुन, राइट? अनि अधीनस्थ विधायन भन्दा चाहिँ व्यवस्थापिकाले प्रत्यायोजन गरे बमोजिम, व्यवस्थापिकाले प्रत्यायोजन गरे बमोजिम कार्यपालिका तथा अन्य निकायले, अन्य सम्बद्ध निकायले बनाएको कानुन। ल, राइट? सर्वोच्च विधायन र अधीनस्थ विधायन भन्छौँ। अब यिनीहरूलाई हामी कानुनको किन प्रमुख स्रोत मानिन्छ भन्यो भने व्यवस्थापिका चाहिँ कानुन निर्माण गर्ने सर्वोच्च स्थान भएकोले, व्यवस्थापिकाले बनाएको कानुनलाई कसैले पनि चुनौती दिन नसक्ने भएकोले र व्यवस्थापिकामा चाहिँ तपाईँको छलफल सहभागिता मार्फत चाहिँ कानुनको निर्माण हुने भएकोले भनेर यस्ता पोइन्टहरू हामीले यसरी लेख्दै जानुपर्छ है। लेख्ने तरिका चाहिँ यो। ल साथीहरू है, यो हिसाबले हामीले यसको उत्तर तयार गर्नुपर्छ है। यो कन्सेप्ट क्लियर भइहाल्छ। अब कहिलेकाहीँ सूचनाको हक र पारदर्शिता बिच के फरक छ भन्छ। अब सूचनाको हक र पारदर्शिताको बिचको फरक भनेको छ। अब सूचनाको हक भनेको चाहिँ के हो? सूचना माग्ने र पाउने अधिकार हो। अनि पारदर्शिता भनेको चाहिँ त्यसलाई के गर्नु त? खुला गर्नु, होइन, लुकाएर राख्ने होइन, त्यसलाई खुला गर्नुपर्दछ भन्ने गुण नै के हो? पारदर्शिता हो। ओपन राख्नुपर्छ, अरूले खोजेको चाहेको बख सजिलैसँग पाउनु पर्दछ, त्यसलाई हामी के भन्छौँ? पारदर्शिता भन्छौँ। अथवा पारदर्शिता भनेको ढ्वाङ्ग होइन, छ्याङ्ग हो, होइन? अथवा अर्को कुरा भनेको हामी सूचनाको हकको कार्यान्वयन गर्ने एउटा माध्यम अथवा आधार चाहिँ के हो त? पारदर्शिता हो। यो दुईटा बिच अन्तर सम्बन्ध छ, होइन है? भनेको सूचनाको हकको कार्यान्वयनको लागि पारदर्शिता र पारदर्शिताको प्रवर्धनको लागि सूचनाको हकको अनिवार्यता रहँदाखेरि यी दुई बिच के रहेको छ? अन्तर सम्बन्ध रहेको छ भनेर हामीले त्यो ढङ्गबाट यसको उत्तर लेख्नुपर्छ। ल, मैले समग्रमा आजको क्लासमा अब तपाईँहरूलाई के के कुरा गरेँ? टेक्निकल थ्योरिटिकल कुरा गरेँ र विगतमा सोधेका तिन चारवटा प्रश्नहरूको समाधान लेखेर यसरी गर्ने हो भनेर फर्मेट पनि बताएँ। हामीले गर्ने तरिका चाहिँ त्यो हो। यो कुराहरू मैले भनेँ। अब मेन कुरा भनेको तपाईँले यो माथिको कुरालाई एकदम ध्यान दिने। यहाँ मैले जुन कुरा भनेको छु यसलाई एकदम फलो गर्ने। ल, यो कुरा, यो फर्मेटको कुरा रह्यो, होइन? अनि टेक्निक्स टु बी फलोडको कुरा, यसलाई एकदम मनन गर्ने, ठिक छ? अनि स्ट्यान्डर्ड फर्मेटलाई फलो गर्ने, आन्सर फर्मेटलाई फलो गर्ने है। अनि यो ढङ्गबाट हामीले अगाडि बढ्नुपर्छ र मैले फर्मेट पनि बताएँ। ल, मैले मेरो पार्टबाट चाहिँ यहाँसम्म सकेँ। अब सर कोही हुनुहुन्छ? भाइहरू कोही हुनुहुन्छ कि सर व्यस्त हुनुहुन्छ?
हेलो।
केही इन्फर्मेसन छ भने प्लिज।
सरलाई धेरै धेरै धन्यवाद यो सेसनको लागि। ल साथीहरू, तपाईँहरूलाई क्लास।